शिवाय नमः, शिवाय नमः, शिवाय नमः, शिवाय
नमः,
शिवाय नमः, नमः शिवाय।
शिवाय नमः, शिवाय नमः, शिवाय नमः, शिवाय।
सबैले गाउँ। शिवाय नमः, शिवाय नमः, शिवाय
नमः, शिवाय नमः,
शिवाय नमः, नमः शिवाय।
शिवाय नमः, नमः शिवाय।
शिवाय नमः, नमः शिवाय।
शिवाय नमः, नमः शिवाय।
हरि बोल। मधुर मधुर ताली सेवा गर्दै। कालेश्वराय विश्वेश्वराय,
कालेश्वराय विश्वेश्वराय,
कालेश्वराय विश्वेश्वराय,
कालेश्वराय विश्वेश्वराय,
सर्वेश्वराय जय पशुपतिनाथ।
सर्वेश्वराय जय पशुपतिनाथ।
शिवाय नमः, शिवाय नमः,
शिवाय नमः, शिवाय नमः,
शिवाय नमः, नमः शिवाय।
शिवाय नमः, नमः शिवाय।
पशुपतिनाथ भगवान को मधुर मधुर ताली बजाऊं सबैले, जय हो। सोमेश्वराय रामेश्वराय,
सोमेश्वराय रामेश्वराय,
सोमेश्वराय रामेश्वराय,
सोमेश्वराय रामेश्वराय,
भीमेश्वराय जय पशुपतिनाथ।
भीमेश्वराय जय पशुपतिनाथ।
शिवाय नमः, शिवाय नमः,
शिवाय नमः, शिवाय नमः,
शिवाय नमः, नमः शिवाय।
शिवाय जय हो, जय हो।
कोटि होम महायज्ञको उनै भोले बाबाको नाम उच्चारण गर्दै गायन गर्दै आफ्नो मन अनि वाणीलाई हामीले पवित्र बनाएका छौँ।
जय हो।
कथा सुन्ने पात्रता निर्माण गरेका छौँ। मैले हर ठाउँमा भन्ने गर्छु, हामी हिँड्दा चल्दा जानमा अन्जानमा गर्दिन भन्दा भन्दै पनि हामीबाट दोषपूर्ण कार्य भएको हुन सक्छ। शरीरले, मनले, वचनले, कर्मले केही न केही त्यस्ता दोषपूर्ण कार्य गरेको हुन सक्छ। हामीभित्र त्यस्ता कलुषितहरू जम्मा भएका हुन सक्छन्। हाम्रो पात्रता मैलिएको हुन सक्छ। भगवानका यी अमृत रूपी कथालाई स्थापित गर्ने, राख्ने, त्यसलाई कसरी सफा गर्ने त भन्दाखेरि कबीरा यह मन मलिन है धोए न छुटे रंग, या छुटे हरि भजन सो, शिव भजन सो, या छुटे सन्तन के संग, हैन? त हामीले उनै भोले बाबाको नाम संकीर्तनलाई गायन गरेर आफ्नो पात्रता तयारी गरेर कर्ता कर्ता जगमरा पुरा हुआ न काम भन्छन् नि, वही दिवस वही रात्रि वही सुबह वही शाम। अरे क्या ए यो बित्यो त्यो बित्यो भन्दा भन्दै आफै बित्ने बेला हुन्छ हैन, तर काम सकिँदैन, आफै सकिन्छ। एक दिन यहीँ लिएर आउँछन् आर्यघाटमा, एक दिन आएर विश्राम गर्ने, लामो विश्राम गर्ने विश्राम स्थल यही हो है। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, ताउनुहोस् भगवानका सुन्दर लीलाहरूलाई हामीले श्रवण गर्नेछौँ। कान्ते सीतामृसति निन्दित शारदेन्दो यत्र कतो विलसितामसिताङ्ग शोभा वृन्दावने पिकृतयामुनगाङ्ग सङ्गम श्रीराधा मुकुन्द युगलं तदहं नमामि। जुन भागवतको कथा हामीले श्रवण गरिरहेका छौँ, बडा महत्त्वपूर्ण प्रसङ्ग सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोला। जुन भागवतको कथा हामीले श्रवण गर्दैछौँ, जुन गीता श्रीमद् भगवत गीता यहाँहरूले सुन्ने र अध्ययन गर्ने गर्नुहुन्छ, यी ग्रन्थहरूमा भएका एक एक शब्द भगवानकै रूप हुन्। भगवानको वाणी मात्रै होइन, यो भगवानकै स्वरूप हो। तेनै वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे भनिएको छ। यो साक्षात भगवानकै शब्दमय विग्रह हो। मैले प्रत्यक्ष प्रमाण यहाँहरूलाई दिन्छु भगवानकै रूप कसरी हो भन्ने कुरा। एकजना भगवानका अनन्य भक्त हुनुहुन्थ्यो जसको नाम थियो नीलकण्ठाचार्य। कुनै दन्ते कथा होइन, कुनै कपोल कल्पित कहानी होइन, कुनै सत्य त्रेतायुगको कथा होइन, यही कलियुगको कुरा म सुनाउँदैछु यहाँहरूलाई। छोटो भक्तमालको कथासँगै म जोडिन्छु। एकजना नीलकण्ठ नाम गरेका आचार्य हुनुहुँदो रहेछ, अति विद्वान हुनुहुन्थ्यो, अति विद्वान। उहाँले गीतामा म भाष्य लेख्छु भनेर प्रारम्भ गर्नुभएछ। श्रीमद् भगवत गीतामा, श्रीमद् भगवत गीतामा म भाष्य तयारी गर्छु, भाष्य लेख्छु भनेर सुरु गर्नुभएछ। अब लेख्दै जानुभयो, लेख्दै जानुभयो, साक्ष्य बडा दिव्य, बस कलम चलाउँदै गर्दाखेरि साक्षात भगवान वरिपरि घुमेको जस्तो अनुभूति हुन्थ्यो अरे उहाँलाई, एक एक शब्द शब्दमा। सबै कुरा राम्रो थियो, पत्नी पनि थिइन् घरमा, तर धन सम्पत्तिले अत्यन्तै दुःख रहेछ, अति गरिब हुनुहुन्थ्यो बिचरा। कहिले कहिले 2, 4, 5 दिनसम्म हातमुख जोड्ने माध्यम केही हुँदैन थियो, हातमुख जोड्ने माध्यम केही हुँदैन थियो कति दिनसम्म है। श्रीमतीले पनि भनिदिरहेछन्, हजुरले खालि राम राम भन्दै कृष्ण कृष्ण राधे राधे भन्दै बस्नुहुन्छ, यहाँ पेट भोकै छ, खाने पिउने केही छैन, के गर्ने, खालि ओ लेखेर माला जपेर मात्रै हुन्छ, 2-4 पैसा कमाएर ल्याए हुन्थ्यो भनिदिरहेछन् कहिले कहिले श्रीमतीले। बिचरा उनलाई लागेछ मनमा, र यही गीतामा लेखिएको छ, भगवान स्वयंले भन्नुभएको छ, अनन्यश्चिन्तयन्तो मां यः जनः पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेमं वहाम्यहं भनेर यही गीतामा लेख्नु भएको छ। मेरो घरमा यति दुःख छ, यति कष्ट छ, एक पैसा धन छैन, खान पिउने के हो थाहा छैन। भगवानले भन्नुहुन्छ फेरि जसले सबै त्यागेर अन्य सबै चिन्तन छोडेर केवल मेरो चिन्तन गर्छ, मेरो भजन गर्छ, मेरो मनन गर्छ, मेरो कीर्तन गर्छ, उसलाई सब व्यवस्था म मिलाउँछु, उसको रेखदेख गर्ने जिम्मेवारी मेरो हो, उसलाई मैले स्वयंले आफैले म स्वीकार्ने गर्छु भनेर भगवानले यो गीतामा भनिरहेको छ। मैले राम राम कृष्ण कृष्ण भन्दा भन्दै जीवन बितिसक्यो, एक पैसा धन छैन। अरे त्यो भगवानले साँच्चीकै मलाई स्वीकारेको भए त हैन, म माथि कृपा गरेको भए त टन्न धन हुनुपर्ने नि यहाँ, किन नदिनु भएको? यो झुट रहेछ। यो श्लोकलाई मैले शुद्ध्याउनु भयो। भाष्यकार बडा विद्वान, योगक्षेमं वहाम्यहं भन्ने ठाउँमा यसलाई मैले शुद्धाइदिनु पर्यो, भएन। भगवानको यो व्यवहार देखिएन। योगक्षेमं वहाम्यहं भनेको ठाउँमा योगक्षेमं ददाम्यहं भन्ने बनाइदिन्छु मैले। अब भगवानले खोइ त कृपा गरेको भन्ने सोचेर त्यो वहाम्यहं भन्ने शब्दलाई कोरेर काटेर त्यहाँ ददाम्यहं बनाइदिनु भएछ भाष्यकार, गीताका भाष्यकार। संयोग त्यही दिनमा एकजना शिष्य भर्खरका हेर्दाखेरि बडा सुन्दर थिए। एकजना बालकले ठुलो टोकरीभरि धन, मणिहरू, रत्नहरू, अनेकौं गहनाहरू, धनहरू भरेर टोकरीभरि भरेर गुरुजीको आश्रममा पुगेछन्। त्यही बेलामा गुरु कहीँ बाहिर जानुभएको थियो। बस त्यो गीताको त्यो शब्दलाई काटिदिनु भयो अनि आफ्नो कार्यको लागि बाहिर जानुभयो। केही बेरपछि एउटा सानो बालक आयो, सुन्दर धन रत्नहरूले भरिएको टोकरी लिएर, अनि ल्याएर गुरुआमालाई दिएछन्, बाबु यो कहाँबाट, यो कसरी, कसले पठाएको? गुरुआमा मलाई गुरुजीले पठाउनु भएको, घरमा समस्या छ त्यही भएर यो घरमा पुग्याइदेऊ, मलाई आउन केही समय लाग्छ भनेर गुरुजीले मलाई पठाइदिनु भएको। यसो गुरुआमाको नजर त्यो बालकको अनुहारमा परेछ, हेर्दाखेरि यहाँ धेरै काटिएको, यहाँ धेरै चिरिएको गालामा। अनि बाबु यस्तो सुन्दर रूप थियो, यस्तो दिव्य स्वरूप थियो, अचानक यसरी काटिएको देख्दाखेरि गुरुआमाको मनमा पनि लाग्यो, बाबु यहाँ के भयो, कसले यस्तो बनायो तिमीलाई? केही होइन गुरुआमा, केही होइन, गुरुजीले मलाई छिटो छिटो हतार गराउँदै हुनुहुन्थ्यो, त्यही बेलामा गुरुजीको हातले लागेर यस्तो भयो मेरो यहाँ। गुरुलाई आफ्नो पतिदेवलाई गाली पनि गर्नुभएछ, हेरेर कस्तो निष्ठुरी मन, यस्तो सुकोमल बालकको गालामा यसरी काटिदिन दया पनि नलागेको, कस्तो त्यो मन रहेछ। त्यो रत्नले भरिएको, त्यो सुन्दर गहनाले भरिएको, सम्पत्तिले भरिएको टोकरीलाई भित्र लगेर राखेर बाहिर आउन खोज्नु भएको बालक छैनन्, अन्तर्ध्यान। केही बेरपछि साक्षात् पतिदेव आउनुभयो, आफ्नो स्वामी आउनुभयो। आएपछि भन्नुभयो, आज हजुरले कसलाई पठाउनु भएको थियो? ए सुन्दर गरगहनाहरू, धन सम्पत्तिहरू लिएर आएका थिए, हजुरले पठाउनु भएको अरे, तर हजुर कति निष्ठुरी बन्नुभएको, त्यस्तो बालकलाई गालामा यसरी चिरिदिँदाखेरि, काटिदिँदाखेरि हजुरको मनमा दया लागेन? के भन्दैछौ देवी तिमीले यो? म त्यही त, हजुरले जुन शिष्यलाई पठाउनु भएको थियो गालामा किन चोट लगाएर पठाउनु भएको, के गर्नुभएको त्यस्तो? भित्र गएर हेर्दाखेरि सुन्दर गरगहना, लताहरू, अनेकौं अनेकौं रत्नहरूले भरिएको टोकरी छ। यसो ध्यान लगाएर हेर्नुभयो, साक्षात् भगवानकै लीला रहेछ। स्वयं बालकृष्ण भगवान नै सानो शिष्य बनेर प्रकट हुनुभएको रहेछ। मेरो भक्तको घरमा समस्या भयो, गरगहना सम्पत्तिले भरिपूर्ण गराइदिन्छु भनेर। अनि त्यो गालामा काटिएको के थियो? उहाँले त्यो बहाम्यहमलाई काटेर कोरेर ददाम्यहम बनाइदिनु भएको थियो। एक एक अक्षर भगवानका रूपहरू हुन्। त्यो अक्षरलाई काट्ने बित्तिकै भगवानको यहाँ दाग लाग्यो, भगवानको यहाँ चोट लाग्यो। त्यस्तो शक्ति हुन्छ। एक एक अक्षरहरू, एक एक अक्षरहरू भगवानका स्वरूप हुन्। त्यही भएर त भनिन्छ नि, तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। यी भगवानका अनेक प्रकारका रूपहरू हुन्छन्। कहीँ हामी जान्छौँ पत्थरको मूर्ति देख्छौँ, कहीँ जान्छौँ पञ्चधातुको मूर्ति देख्छौँ, कहीँ जान्छौँ हामी माटाका मूर्ति देख्छौँ, कहीँ जान्छौँ हामी रत्नहरूका मूर्ति देख्छौँ। यो श्रीमद् भागवत भनेको, यो गीता भनेको साक्षात् भगवानको अक्षरै अक्षरले बनेको मूर्ति हो। हामीले बुझेर पनि नबुझेर पनि एक एक अक्षर पनि यदि हामीले श्रवण गर्छौँ भने साँच्चीकै जीवन धन्य बन्छ, साँच्चीकै जीवन आनन्दमय बन्छ। यस्तो दिव्य कथाहरू, प्रसङ्गहरू हामीले श्रवण गरिरहेका छौँ। हिजोको प्रसङ्गमा मैले हजुरहरूलाई श्रवण गराएको थिएँ श्रीमद् भागवतको रचना कसरी भयो, किन भागवतको रचना गरिएको थियो भन्ने विषयमा आजको प्रसङ्ग अगाडि बढ्नेछ। एउटा मिठो भक्ति सङ्गीतसँगै आजको प्रसङ्गमा म यहाँहरूलाई प्रवेश गराउनेछु। बडा मिठो भजन छ। नाचेर मात्रै होइन, भजन सुनेर पनि आनन्द लिन सिक्नुपर्छ हामीले। झन् बसेर आनन्दले सुन्ने भजनले झन् आनन्द दिन्छ। बिन्ती गर्छु पाउमा हरि, हे प्रभु हे भगवान, हजुरको म शरणमा आएको छु। बडा मिठो भजन छ, सँगै हामी भागवतको कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
तुम पाउ परी मलाई ल्याऊ शरणमा हरि, मलाई ल्याऊ शरणमा हरि। ए हरि, ए हरि, ए हरि, हरि, ए हरि, हरि।
हरि बोल।
संसार सिन्धुमा परिरहेछु, संसार सिन्धुमा परिरहेछु, गजेन्द्र जस्तै म डुबिरहेछु, गजेन्द्र जस्तै म डुबिरहेछु, आओ गरुडमा चढी, हो आओ गरुडमा चढी, मलाई देऊ शरणमा हरि, मलाई देऊ शरणमा हरि।
भक्तवत्सल भगवानको
संसारमा आएर एक चिज पाए, हो संसारमा आएर एक चिज पाए, सौगात प्रभुमा यही चढाए, सौगात प्रभुमा यही चढाए, आँखामा मोती भरी, हो आँखामा मोती भरी, मलाई ल्याऊ शरणमा हरि, मलाई ल्याऊ शरणमा हरि।
मायाको पिंजडामा म छु बेहाल, मायाको पिंजडामा म छु बेहाल, आफ्नै खराउ झैँ मलाई सम्हाल, आफ्नै खराउ झैँ मलाई सम्हाल, आँखामा मोती भरी, ओ आँखामा मोती भरी, मलाई ल्याऊ शरणमा हरि, मलाई ल्याऊ शरणमा हरि, बिन्ती गर्छु म पाउ परी, मलाई ल्याऊ शरणमा हरि, मलाई ल्याऊ शरणमा हरि, ए हरि, ए हरि, ए हरि, हरि, ए हरि, हरि, ए हरि, हरि, ए हरि, हरि।
भक्तवत्सल भगवान को
जय।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्रीमद् भागवतमा जो छवटा प्रश्नहरू थिए, अब हिजो आज मात्रै आएका भक्तहरूले त्यो प्रसङ्ग बुझ्नुहुन्न। त्यो बुझ्नको लागि घर गएर फेरि युट्युबमा हेर्नुपर्छ, हैन? क्रमैसँग प्रसङ्गलाई बुझ्नको लागि। त जे होस्, छैटौँ प्रश्न थियो, भगवान स्वधाम जाने बेलामा आफ्नो सारा शक्ति भागवतमा ल्याएर समाहित गर्नुभएको थियो। त कलियुगमा श्रीमद् भागवत भनेको साक्षात् भगवान श्री कृष्णको रूप मानिने गर्दछ भन्ने प्रसङ्ग थियो। अब त्यो भागवत सुन्दाखेरि के हुन्छ त भन्ने विषयमा भक्तहरूको हृदयमा जो माया र मोह रूपी गाँठो छ, त्यो ग्रन्थीलाई, त्यो गाँठोलाई फुकाउने काम गर्दो रहेछ श्रीमद् भागवतले। हृदयते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया। अब नाचेर मात्रै, गाएर मात्रै त्यो गाँठो फुक्दैन, त्यसको लागि कथाका प्रसङ्गहरू, यहाँभित्रका रहस्यहरूलाई राम्रोसँग बुझेर सुन्नुपर्छ। हामीले ग्रन्थ भन्न मात्रै जानेका छौँ। ग्रन्थ भनेको त्यही हो जसले ग्रन्थि भेदन गर्छ। ग्रन्थि भनेको के भन्दाखेरि माया र मोहरूपी जुन गाँठाहरू छन् हाम्रो मनमा, संसारतिरको जुन माया मोहरूपी गाँठाहरू छन्, त्यसलाई भेदन गर्ने कार्य गर्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। मैले हिजो पनि भनेको थिएँ, भागवतको रचना भएको छ चिन्ताबाट। त्यो चिन्तालाई मेटाउने एकमात्र औषधि हो यो श्रीमद् भागवत। वेदव्यासजीलाई चिन्ता भएको थियो। यहाँ प्रश्न गर्नुभयो सुत नाम गरेका गुरुले, हे गुरुदेव, यो श्रीमद् भागवतको रचना कहिले कसरी भयो, कसले यसको रचना गर्यो, किन यसको रचना गरिएको थियो, यी सबै प्रसङ्गहरू सविस्तार गरेर मलाई श्रवण गराउनुहोस् भन्नुभएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय। जय।
त यहाँ श्री सुत नाम गरेका गुरुले भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, हजुरहरूले सोधेको प्रश्न अत्यन्तै दिव्य छ, आफ्ना लागि मात्रै नभएर लोकहितका लागि रहेको छ। तसर्थ मैले अब यो प्रश्नको उत्तर हजुरहरूलाई म बताउँदैछु भन्नुभयो। द्वापरे समनो प्राप्ते तृतीये युग पर्यये जात पराशराद्योगी व्यासव्याम कलया हरे। सत्ययुग बित्यो, द्वापर त्रेतायुग बित्यो, जब द्वापर युग पनि अन्तिम अन्तिम अवस्थामा पुगेको थियो, वेदव्यासजीलाई चिन्ता भयो के भने यस्ता क्लिष्ट वेद छ यहाँ, यो वेदको अर्थ अत्यन्त गहिरो छ। यो वेदको भावलाई, यसको यो वास्तविक निचोड अर्थलाई सामान्य मन्द बुद्धि भएका व्यक्तिहरूले बुझ्न सक्दैनन्। कलियुगका मनुष्यहरू धेरै जस्तो कस्ता हुने रहेछन् भन्दाखेरि मन्दः सुमन्दमतयो मन्दभाग्य उपद्रुता भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागशः। अत्यन्तै मन्द बुद्धि भएका हुने रहेछन्, सानो सोचाइ भएका हुँदा रहेछन्, सानो चित्त भएका हुँदा रहेछन्। अब त्यो सानो चित्त भएका ती कलियुगी मनुष्यहरूले, मन्द बुद्धि भएका कलियुगी मनुष्यहरूले यो गहन वेदको अर्थलाई बुझ्न सक्दैनन्। तसर्थ यसलाई मैले अब सहज बनाउनु पर्छ भनेर के गर्नुभएछ भने त्यो एक वेदलाई चार भागमा विभाजन गर्नुभयो। अझै चित्त बुझेन, मनमा लागेन, यो अझै क्लिष्ट भयो, यसलाई अझै सहज बनाउँछु भनेर पुनः फेरि पञ्चमो वेद उच्यते, श्री महाभारतलाई पञ्चम वेदको रूपमा पनि मानिन्छ, महाभारतको रचना गर्नुहुन्छ। अझै पनि मनमा सन्तोष भएन, पुनः अन्य 17वटा पुराणहरू क्रमैसँग रचना गर्दै जानुभयो, फेरि पनि मनमा सन्तोष भएन। के गरौँ र कसो गरौँ हुँदै बसिरहनु भएको सरस्वती नदीको किनारमा साक्षात् नारदजी महाराजको आगमन हुन्छ। भक्तवत्सल भगवानको नारायण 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 गर्दै नारदजी महाराज त्यही सरस्वती नदीको किनारमा आइपुग्नु भएको छ। हरि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी।
आए नारद मुनि, आए नारद मुनि, नारायण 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 के धुनी। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 के धुनी।
हरि बोल।
हरि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 के धुनी। आए नारद मुनि, हे आए नारद मुनि, नारायण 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 के धुनी।
जय हो।
आए नारद मुनि, आए नारद मुनि, नारायण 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 के धुनी। आए नारद मुनि, हे आए नारद मुनि, नारायण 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 के धुनी। हरि नारायण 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 के धुनी। हरि नारायण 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 के धुनी। हरि
हरि शरणं हरि शरणं, ओम हरि शरणं प्रभु शरणं।
हरि शरणं हरि शरणं, ओम हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं, ओम हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं, ओम हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं, ओम हरि शरणं प्रभु शरणं।
भगवान को श्याम सुन्दर भगवान को देखेर नारदजीले आज त्यहाँ प्रश्न गर्नुहुन्छ, हे वेदव्यासजी, सबैलाई आज हजुरले ज्ञान दिने वाला वेदव्यास आज किन चिन्तित भएर बस्नुभएको छ?
जय, जय हो।
पाराशर्य महाभाग भवतः कचिदात्मना परितुष्यति शारीर आत्ममानस एव वा। ए नारदजी, ए वेदव्यासजी, के भयो हजुरलाई, किन यति धेरै चिन्तित भएर बस्नुभएको छ? सर्वस्व कसैले हरण गरिदियो कि जस्तो भयभरका सम्पत्ति कसैले लुटिदियो, अब हे भगवान कसरी फर्काउने होला त्यो सम्पत्ति भनेर चिन्तित भएर बसेको जस्तो हजुर देखिरहनु भएको छ। के हो चिन्ताको कारण? सबैलाई चिन्ता गर्नु हुँदैन है भनेर सम्झाउने वाला नारद वेदव्यास आज स्वयं आफैमा चिन्तित भएर बसेको यो शोभा दिएन। आज वेदव्यासजी भन्नुहुन्छ, गुरुदेव अवश्य पनि मैले सबैलाई ज्ञान दिएको थिएँ, अरूलाई सबैलाई सम्झाउन सरल रहेछ, तर आफूले आफूलाई सम्झाउन सानो साधनाले त्यो हुँदो रहेनछ। दुःख नमान है, यस्तै हो संसार भनेर अरूलाई सम्झाउन सजिलो छ नि, तर आफूले आफूलाई सम्झाउन त्यति सजिलो कहाँ छ र, हैन? त्यस्तै चाहिँ भन्नुहुन्छ, हे गुरुदेव, यो संसारलाई देख्ने आँखा छ, यो संसारलाई देख्नेवाला यी नेत्र छन्, आँखा छन्, तर यही आँखालाई हेर्नु पर्यो भने ऐनाको सहारा चाहिन्छ अरे क्या, हैन? ऐना नभइकन यो आँखामा गाजल लाउन सकिँदैन। अरे दुनियाँ संसार देख्ने आँखाले यही आफ्नै आँखाको तल यहाँ परेलामा त देखे हुन्थ्यो नि त, तर देख्दैन, किन? सहारा चाहिन्छ ऐनाको। त्यस्तै झैँ सबैलाई त मैले सम्झाउँदै हिँडेँ, तर म आफैलाई सम्झाउनको लागि ऐना भनेको ऐना रूपी सद्गुरुदेवको आवश्यकता पर्दो रहेछ जीवनमा। जबसम्म गुरुको आगमन हुँदैन जीवनमा, तबसम्म वास्तविक सन्देहहरू मेटिएर जाँदो रहेनछ, सकेसम्म यो मेटिएर जाँदो रहेनछ। तसर्थ हे गुरुदेव, मेरो चिन्तालाई हजुरले दूर गरिदिनुहोस्। चिन्ता के हो भने मैले आउँदै गरेको भविष्यलाई दृष्टिगोचर गरेँ, भयङ्कर कलियुग आउँदै रहेछ। कलियुगका मनुष्यहरू अत्यन्तै मन्दबुद्धि भएका हुँदा रहेछन्, सानो चित्त भएका हुँदा रहेछन्। त्यस्ता मन्दबुद्धि भएका मनुष्यहरूले हाम्रो यो धर्मशास्त्र, हाम्रो यो वेदशास्त्र अत्यन्तै क्लिष्ट छ। यो क्लिष्ट वेदको भावलाई कसरी बुझ्न सक्छन्, सरल बनाइदिनु पर्यो भनेर एक वेदलाई चार भागमा विभाजन गरेँ। अझै मनमा सन्तोष भएन। महाभारत जस्तो दिव्य ग्रन्थ तयारी गरेँ, त्यसैको अनुवाद गरेर अझै पनि मनमा सन्तोष भएन। 17 17वटा पुराणहरू तयारी भइसके, तैपनि मनमा अझै सन्तोष भएको छैन। अब कसरी सन्तोष प्राप्त हुन्छ मैले यो बुझिरहेको छैन। आज नारदजीले सम्झाउँदै भन्नुहुन्छ, हे वेदव्यासजी, हजुरले चिन्ता नगर्नुहोस्, हजुरको चिन्ताको कारण मैले बुझिसकेको छु। भवतानु दितप्रायं यशो यशो भगवतो मलं येनैवासो न तुष्येत मन्ये तद्दर्शनं खिलम्। हजुरले जुन मनमा चिन्ता लिनुभएको छ, त्यो चिन्ताको कारण के रहेछ, हजुरलाई किन यो चिन्ता मेटिएन भने हजुरले धेरैवटा शास्त्रहरू त बनाउनु भयो, पुराणहरू रचना त गर्नुभयो, ती पुराणहरूमा धर्म, अर्थ, काम आदिका विषयमा विशद चर्चा पनि गर्नुभयो। ल है भक्त हो, यस्तो कर्म गर धन मिल्छ, अर्थ प्राप्ति हुन्छ, यस्तो कर्म गर्यो भने यस्ता कामनाहरू पुरा हुन्छन् भनेर धेरैलाई सम्झाउने काम त गर्नुभयो। तर कुनै पनि शास्त्रमा, कुनै पनि ग्रन्थमा भगवान श्रीहरिको अलौकिक भक्तिले भरिएको, प्रेमले भरिएको त्यस्तो सुन्दर प्रेमको चर्चा भएन। जबसम्म जीवनमा प्रेमको आगमन हुँदैन, भक्तिलाई प्राप्त गर्न सकिँदैन, तबसम्म वास्तविक आनन्दको अनुभूति हुन सक्दैन। र जो भगवानका जो अनन्य भक्तहरू छन्, अलौकिक प्रभुको प्रेममा जो निमग्न भएर बस्न चाहन्छन्, आनन्दले त्यसमा ओतप्रोत हुन चाहन्छन्, उनीहरूले धेरै धेरै धर्म अर्थ कामनाहरूसँग पनि त्यतै धेरै महत्त्व राख्दैनन् अरे।
उनीहरू त सकेसम्म एकान्तवास गर्न चाहन्छन्, सकेसम्म भगवानको अलौकिक प्रेममा डुब्न चाहन्छन्, त्यो भक्तिको आनन्द लिन चाहन्छन्। कहिले हाँस्न चाहन्छन् त कहिले रुन चाहन्छन्, कहिले नाच्छन् त कहिले गाउन चाहन्छन्। वाद गद गदा द्रवते यस्य चित्तम, हृदयलाई गदगद गदगद बनाएर बस एक आनन्दमा, दिव्य आनन्दमा झुम्न चाहन्छन्। धेरै धर्म अर्थ कामनाहरूसँग पनि धेरै मतलब राख्ने गर्दैनन्। यहाँ उदाहरण दिनुहुन्छ, जसरी मानस सरोवरको सुन्दर त्यो कलकल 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 कल्लोल गर्दै गरेर बगेको त्यो निर्मल जलमा स्नान गर्नेवाला त्यो राजहाँसहरूले त्यो नालीको पानीको महत्त्व राख्दैनन् अरे क्या। नालीमा बगेको फोहोर हुन्छ नि, जुठो पानी, गन्दगी, त्यस्तो त्यो फोहोर त्यो नालीको पानीसँग के मतलब राख्दैनन्। उनीहरूलाई त्यतातिर फर्केर हेर्न पनि चाहँदैनन्। उनीहरू त सुन्दर मानस सरोवरको निर्मल जलमा नुहाउन बानी परेका छन्, डुब्न अवगाहन गर्न बानी परेका छन्। हो, त्यस्तै हो अरे। अनन्य वास्तविक भगवानका प्रेमीहरूको लागि धेरै धर्म अर्थ कामना आदि भनेका पनि त्यो गन्दगी जस्ता, त्यही नाली जस्तो लाग्छ अरे। उनीहरू त निर्मल मानस सरोवर भनेको त्यो के हो? प्रेम रूपी गङ्गा, भक्ति रूपी गङ्गामा स्नान गर्न चाहन्छन्। त्यो सबैमा हुँदैन अरे। त्यो राम नामको नदीमा स्नान गर्नेवाला सबै हुँदैनन् अरे सागरजी, होइन? कसले नुहाउँछ त्यो राम नामको नदीमा? राम नामको नदीमा कोही कोही नुहाउँछन्,
राम नामको नदीमा कोही कोही नुहाउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्, राम नाम
को नदीमा कोही कोही नुहाउँछन्।
कोही कोही नुहाउँछन्, त्यहाँ भक्त नुहाउँछन्,
कोही कोही नुहाउँछन् त्यहाँ भक्त नुहाउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्।
ध्रुव नुहाउँछन् त्यहाँ प्रहलाद नुहाउँछन्,
नुहाउँछन् त्यहाँ प्रहलाद नुहाउँछन्।
ध्रुव नुहाउँछन् त्यहाँ प्रहलाद नुहाउँछन्,
ध्रुव नुहाउँछन् त्यहाँ प्रहलाद नुहाउँछन्।
नारदजी आए वीणा बजाउँछन्,
नारदजी आई वीणा बजाउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्।
जय हो। सबरी नुहाउँछिन् त्यहाँ मीरा नुहाउँछिन्,
सबरी नुहाउँछिन् त्यहाँ मीरा नुहाउँछिन्।
सबरी नुहाउँछिन् त्यहाँ मीरा नुहाउँछिन्,
सबरी नुहाउँछिन् त्यहाँ मीरा नुहाउँछिन्।
भक्त नुहाउँछन् त्यहाँ गाउँछन्। राम नामको नदीमा कोही कोही नुहाउँछन्,
राम नामको नदीमा कोही कोही नुहाउँछन्।
अरे राम नामको नदीमा कोही कोही नुहाउँछन्,
हरि राम नामको नदीमा कोही कोही नुहाउँछन्।
हो राम नामको नदीमा कोही कोही नुहाउँछन्। भक्तवत्सल भगवानको। प्रहलादजीलाई लाग्यो, ध्रुवजीलाई लाग्यो, मीराजीलाई लाग्यो, सबरीलाई लाग्यो, अनेकौं भक्तहरूलाई त्यो रामनाम रूपी नदीमा, भक्ति रूपी नदीमा स्नान गर्ने एउटा नशा लागिसकेको थियो। त्यही बताउँदै हुनुहुन्छ, नयद्वस्त चित्रपदम हरेर्यशो जगद पवित्रं प्रगृहीत कर्हिचे तद्वा यशो तीर्थमुसन्ति मानसा नयत्र हंसा निरमन्त्यु शिक्षयाः।
त्यही भएर हे नारदजी, हजुरले अब एउटा प्रेमै प्रेमले भरिएको सुन्दर ग्रन्थ तयारी गर्नुहोस्। बडा दिव्य एउटा दिव्य ग्रन्थलाई रचना गर्नुहोस् जसमा भगवानका अलौकिक प्रेमले भरिएको होस्। नारदजीले यहाँनिर अलिकति, वेदव्यासजीले यहाँ अलिकति हरेस पनि खानुभएको छ, चिन्ता पनि गर्नुभएको छ। अब बुढेसकाल लाग्यो हैन, मैले अब कसरी पो गर्न सक्छु र, यस्तो कसरी पो सम्भव हुन्छ र भनेर यहाँ थोरै चिन्तित पनि हुनुभएको छ। आफ्नो पूर्व जन्मको चरित्रलाई श्रवण गराएर बडा सुन्दर तरिकाले सम्झाउनुहुन्छ। त्यो प्रसङ्ग हामीले केही क्षणपछि श्रवण गर्छौँ। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम।
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी।
डमरू बजाउँछौ डम डम डम, डमरू बजाउँछौ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो
भोले बाबा हर बम,
जय हो। भस्म लगाउने चन्दन लगाउने,
भस्म लगाउने चन्दन लगाउने,
भस्म लगाउने चन्दन लगाउने,
भस्म लगाउने चन्दन लगाउने,
जटाको माथि गङ्गा बगाउने,
जटाको माथि गङ्गा बगाउने,
डमरू बजाउने डम डम डम,
डमरू बजाउने डम डम।
जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम,
हे जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम,
हे जय जय हो भोले बाबा हर बम बम,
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 जय जय हो भोले बाबा हर बम बम।
भक्तवत्सल भगवान को, पशुपतिनाथ भगवान को। यहाँ शास्त्रमा बताइएको छ, कुग्रामवास कुलहीन सेवा, कुभोजनम क्रोधमुखी च भार्या, मूर्खस्य पुत्रो विधवा च कन्या, दिनाग्निनाशम दहते शरीरम। कतिपय अवस्थाहरू यस्ता हुन्छन् अरे है, कतिपय अवस्थाहरू यस्ता हुन्छन् अरे, व्यक्तिलाई जलाउनको लागि आगो चाहिँदैन अरे, हैन? यहाँ वेदव्यासजीको चिन्ता छ। यहाँनिर नारदजी आएर त्यही कुरा सम्झाउँदै हुनुहुन्छ। हे वेदव्यासजी, हजुरले चिन्ता नगर्नुहोस्, चिन्ताले चिताको तर्फ लिएर जान्छ। हजुरले भगवानको चिन्तन गर्नुहोस्, त्यसले आनन्द दिन्छ। प्रसङ्ग यही छ। अझै विशेष गरेर यी पाँचवटा छवटा कुराहरू जीवनमा कसैको जीवनमा आइलागे भने, आइपरे भने है, त्यस्ता ती व्यक्तिहरूलाई अथवा ती घरका परिवारलाई अथवा ती मातापितालाई जलाउनको लागि आगो चाहिँदैन अरे। के भयो भने यहाँ पाँच सातवटा कुरा शास्त्रमा बताइएको छ। जस्तै कुग्राम वास कुलहीन सेवा, कुभोजनम क्रोधमुखी च भार्या। एक नम्बरमा बसाइ के राम्रो ठाउँमा बसाइ भएन, यसो घरबाट बाहिर निस्क्यो, अनेकौं अनेकौं आफ्नो संस्कारभन्दा विपरीत व्यक्तिहरू बसेका छन्, हैन? अलि खुलेर घन्टी बजाउन पनि पाइँदैन, अलि खुलेर प्रार्थना गर्न पनि पाइँदैन, यसो खुलेर एकैछिन बसेर भजन कीर्तन गरौँ न दुई चारजना भएर भन्यो भने तुरुन्तै सिकायत आउँछ। यता हेरे पनि अत्यन्त दुष्ट व्यक्ति बसेका छन्, उता हेरे पनि दुष्ट व्यक्तिहरू बसेका छन्, सङ्गत राम्रो छैन। खर्च त गरियो, घर त बनाइयो, तर सङ्गत राम्रो परेन भने त्यो घरमा बसेर शान्ति मिल्दैन अरे हजुर। भित्रभित्रै चिन्तै चिन्ताले जलाउँछ अरे कि भित्रभित्र। त्यो घरमा बसेर शान्ति मिल्दैन। कुग्राम बास, त्यो गाउँ त्यो समाज यदि आफू बस्न त गयौँ तर त्यो समाज राम्रो परेन भने त्यो समाज त्यो घरको बसाइले आनन्द दिन दिँदैन, भित्रभित्रै त्यसले जलाउन थाल्छ अरे। एउटा कुरा है, कुग्राम बास कुलहीन सेवा। विवाह गरेर त गयौँ, त्यो यो आवाजभन्दा उताको आवाजले धेरै जित्यो, अलि गाह्रो भयो कि त्यो आवाज अलि कम, अथवा यहाँको आवाज अलि बढाउन पाए हुन्थ्यो अझै नत्र।
उताबाट कहाँ चल्छ? उताको।
झमझम भजन गाउँदा त फरक पर्दैन, त कथा सुन्दाखेरि धेरै असर हुन्छ कि त्यो आवाज बाहिरी आवाजले जित्यो भने। भक्तवत्सल भगवानको एउटा चाहिँ कुग्राम बास बुझ्नुभयो होइन, दोस्रो नम्बरमा कुलहीन सेवा। विवाह भएर त गयो तर पतित कुलका रहेछन्, बिग्रेका रहेछन्, पतित रहेछन्, थाहा थिएन। ओ गएको छ, लखारिएको छ, झल्लिएको छ, आएको छ, कै दिन रात भन्नु छैन, कुटपिट गर्छ, आउँछ, कोसँग के बोल्ने हो थाहा छैन। अब त्यस्तालाई यो मेरो मान्छे हो भनेर सेवा गरेर बस्नु पर्यो भने जीवन धिक्कारै हुन्छ अरे, है जीवन धिक्कार हुन्छ अरे। तिनीहरूलाई जसले त्यस्ताको सेवा गर्नु परेको छ उनीहरूको भित्र दाउरा चाहिँदैन अरे के जलाउन, भित्रभित्र हृदय जलिसकेका हुन्छ अरे। के गर्ने, भाग्यलाई दोष दिन्छन्, हे भगवान कस्तोमा पार्यौ, यस्ताको सेवा गरेर बस्न लेख्या रहेछ, ए प्रभु छिटो छुटकारा पाए पनि हुन्थ्यो नि यो जीवनबाट भने जस्तो हुन्छ अरे भित्रभित्रै। कुलहीन सेवा 2 नम्बरको भयो है। कुभोजनम, अब आफ्नो रुचि छैन त्यस्ता भोजनमा, तर सङ्गतले त्यहीँ लगेर झोसिदिएको छ, नखाई भएको छैन, आफ्नो रुचि छैन तर गलत चिजहरू, अनेक अनेक चिजहरू जो आफूलाई पटक्कै मनै नपर्ने, हेर्न पनि मन नलाग्ने त्यस्ता चिजहरू करले भए अर्काका लागि भए पनि ग्रहण गरिदिनु परेको छ, खाइदिनु परेको छ भने खान त खान्छ तर त्यो चिजले आत्मसन्तुष्टि दिँदैन अरे। तेस्रो नम्बरमा कुभोजनम क्रोधमुखी च भार्या, विवाह त गर्यो। चौथो नम्बरमा म भन्दै थिएँ क्रोधमुखी च भार्या, विवाह त भयो हैन, तर अत्यन्तै रिसाई श्रीमती परिन् अथवा श्रीमान परे, कुरै मिल्दैन, राम्रैसँग भयो पनि झड्याङ्ग झड्याङ्ग गर्छन् हैन, राम्रै कुरालाई पनि नकारात्मक रूपले लिइदिन्छन्। अत्यन्तै क्रोधी स्वभाव परेका श्रीमान अथवा श्रीमती परे विवाह गरेर त्यो मेल भएन भनेदेखि विश्वास छैन, भाव अभाव बुझ्दैन, एक अर्काप्रति त्यो विश्वास रहेन भने त्यो क्रोधमुखी च भार्या, अत्यन्त रिसाई श्रीमती अथवा अत्यन्त रिसाहा श्रीमान परे भने पनि ती दुवैजना जोडीलाई, एउटाको कुरा छैन कि यहाँ, उनीहरूलाई जलाउनको लागि दाउरा चाहिँदैन अरे, भित्रभित्रै चिन्तै चिन्ताले जलिसकेका हुन्छन्। भक्तवत्सल भगवानको मूर्खस्य पुत्रो विधवा च कन्या भन्नुभयो। फेरि सन्तान थिएनन्, बल्ल बल्ल देवता भाकेर सन्तान त भए, अत्यन्तै दुष्ट सन्तान भए भने, अत्यन्तै दुष्ट सन्तान भए भने, मूर्ख सन्तान भए, कुमार्गगामी भए, अनेकतिरबाट अनेक आउन थाल्यो, हो फल्नाको छोरो यस्तो भनेर नराम्रा नराम्रा बैन चल्न थाले, मूर्ख स्वभावको सन्तान भए भने ती बाबा आमालाई जलाउन दाउरा चाहिँदैन अरे हजुर। भित्रभित्रै जलेर, भित्रभित्रै चिन्तै चिन्ताले जलेर नष्ट भइसकेका हुन्छन् अरे उनीहरू। विधवा च कन्या, छोरीको विवाह त गरिदियो है, तर भर्खरकी जवानकी थिएन, ज्वाइँको निधन भयो। अब त्यस्तै विधवा कन्यालाई घरमा राख्नु पर्यो। पाल्न गाह्रो भएको होइन, पालन पोषण खुवाउन गाह्रो भएको होइन, आफूसँग भएको छोरी तिम्रै हो भन्न गाह्रो भएको होइन, तर त्यो छोरीको अवस्थालाई देखेर ती बाबा आमालाई जति अन्य व्यवस्था जति राम्रो भए पनि उनीहरूको मनमा कहिल्यै सन्तोष हुँदैन अरे। बिचारी मेरी छोरी हेर राम्रो घर खानदान भइदिएको भए कति आनन्द हुन्थ्यो। सधैँभरि त्यो कुराले सताइरहन्छ, सताइरहन्छ। ती बाबा आमालाई पनि जलाउनको लागि दाउरा चाहिँदैन अरे क्या, भित्रभित्रै चिन्तै चिन्ताले हृदय जलाएर भस्म पारेको हुन्छ अरे। बिनाग्नि नाशम दहते शरीरम भनेको छ, आगो बिना नै जलाइदिन्छ अरे। यदि त्यस्तो भयो भने अग्निको बिना नै जल्न थाल्छन् अरे। शरीर भएकालाई, यो शरीरलाई जलाउने आगो हो, चिता हो, तर त्यस्ता व्यक्तिहरूलाई चिन्ताले जलाउँछ भन्नुभएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय
त्यही कुरा यहाँ पनि सम्झाउनुहुन्छ, हे वेदव्यासजी, हजुरले चिन्ता नलिनुहोस्, चिन्ताले चिताकोतिर लिएर जान्छ, जलाउने काम गर्छ। उनै भगवान श्रीहरि परब्रह्म परमात्माको वन्दना गर्नुहोस्, पुकार गर्नुहोस्, चिन्तन गर्नुहोस्। चिन्तनले भगवानको समक्षमा हजुरलाई लिएर जान्छ। अब एउटा दिव्य प्रेमै प्रेमले भरिएको एउटा सुन्दर ग्रन्थलाई तयारी गर्नुहोस् भन्दाखेरि असम्भव देख्नु भएको थियो। पूर्व जन्मको चरित्र यहाँ श्रवण गराउनु भएको छ। भक्तवत्सल भगवानको
जय।
अहं हरे तव पादैक अहं पुरातीत भवे भवं मुने दास्यास्तु कास्यासन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रा निर्विविक्ष वीक्षताम्। हे वेदव्यासजी, म पनि पूर्व जन्ममा एउटा दासीको पुत्र थिएँ। भगवान सन्तहरूको कृपाले गर्दा, सन्तहरूको आशीर्वादले गर्दाखेरि आज देवर्षि नारद हुन पुगेको छु। केवल केवल 4 महिनाको सत्सङ्गले मलाई सन्तहरू, म जोगी बन्न खोजेको थिएँ, ती सन्तहरूले, ती गुरुहरूले मलाई बस आज्ञा दिँदै, उपदेश दिँदै, ज्ञान दिँदै भन्छन्, बाबु तिम्री आमा एक्लै छन्, तिमी दासीका पुत्र रहेछौ। आमाको शरीर जबसम्म छ त्यति बेलासम्म तिमीले खुब माताको सेवा गर। माता पिताको सेवा नै सबैभन्दा ठुलो सेवा हो। जिउँदा ईश्वर यो संसारमा यदि कोही छन् भने आमा र बाबा हुने गर्दछन्। तसर्थ आमाको शरीर पुरा भइसकेपछि तिमी हाम्रो मार्गमा आउनु, भजनको मार्गमा आउनु, अध्यात्मको मार्गमा आउनु, सत्सङ्गको बाटोमा आउनु। जोगी बन्न मन लागेको छ, सन्त बन्न मन लागेको छ, ठिक छ, तिमी हाम्रो मार्गमा आउन सक्छौ, तर अहिले तिमीले आफ्नी आमा एक्ली छन्, आमाको सेवा गरेर बस। तिमीलाई हामीले लिएर गयौँ भने बुढेसकालमा तिम्री आमा एक्ली हुनेछन्। तिम्रो कारणले गर्दा बेसहारा भएर त्यो घरमा आमाको आँखाबाट आँसु बग्यो भने बाबु तिमीले तपस्या गर्नु व्यर्थ हुन्छ, तिमीले साधना गर्नु व्यर्थ हुन्छ, तिमीले भजन गर्नु व्यर्थ हुन्छ, तिमीले नाम कमाउनु व्यर्थ हुन्छ, तिमीले इज्जत कमाउनु व्यर्थ हुन्छ। तसर्थ आनन्दले गएर घरमा गएर आफ्नी आमाको सेवा गर, खुब सेवा गर। पछि पाइँदैन खोजेर, 2-4 वर्ष जबसम्म शरीर छ तबसम्म खुब सेवा गर जाऊ भनेर बडा दिव्य तरिकाले पठाइदिनु भयो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय।
जति तीर्थव्रत गर, दान पुण्य गर, बाबा आमा रोए भने व्यर्थै हुन्छ तर। जाऊ बाबु, गएर सेवा गर, खुब सेवा गर। पछि खोजेर पाइँदैन, पछि त सम्झेर रुने मात्रै हो। तसर्थ जबसम्म शरीर छ आमाको, यही हो बेला, गएर खुब सेवा गर। अरूले खुब सेवा गरेको देख्दा तिमीबाट साथ छुटेपछि अनि लाग्छ बल्ल, ओहो मेरी आमा भइदिएको भए मैले पनि सेवा गर्थेँ, मैले यस्तो गर्थेँ, मैले उस्तो गर्थेँ, मलाई दुःख परेको छ आफ्नो दुःख बिसाउँथेँ, ठुलो चौतारी थियो अब त्यो चौतारी लड्यो भनेर चिन्ता गर्नु सिवाय अरू केही बाँकी रहँदैन। जाऊ गएर खुब सेवा गर। पछि आमाको देहावसान भएपछि, शरीर पुरा भएपछि हाम्रो मार्गमा आउनु भनेर बडा दिव्य तरिकाले यहाँ सम्झाउनु भएको छ। आमा समान कुनै नाथ हुँदैनन्, आमा समान कुनै देवता हुँदैनन् अरे। यदि भगवान साक्षात् जगदीश्वर परब्रह्म परमात्मा पनि प्रकट भएर अगाडि उभिनु भयो भने पनि एकै ठाउँमा एकतिर बाबा आमा उभिनु भएको छ, एकातिर जगदीश्वर भगवान सँगै उभिनु भएको छ भने पनि पहिलो प्रणाम बाबा आमालाई गर्नुपर्छ अरे। किनभने भगवानको भजन गर्न सक्ने, यहाँसम्म पुग्न सक्ने, यो अवस्थामा पुगाएको जन्म दिएर तिनै बाबा आमाले हो, शिक्षा दीक्षा दिएर होइन। त्यही भएर हामीलाई लायक बनाएको उनीहरूले नै हो। देवतासँगै यदि माता पिता छन् भने पनि पहिलो प्रणाम बाबा आमालाई गर्नु अरे। किन? जिउँदा ईश्वर चाहिँ तिनै हुन्, जिउँदा परमात्मा उनै हुन्। अनि बल्ल भगवानको प्रार्थना गर्नु, भगवानलाई ढोग गर्नु, भगवानलाई नमन गर्नु भन्छ शास्त्रले। त्यही भएर जाऊ बाबु, तिम्रो जिउँदो परमात्मा उनै हुन्, गएर सेवा गर। त्यो सानो बालक थियो, दासीको पुत्र। प्रसङ्ग लामो थियो, म संक्षेपमा यहाँहरूलाई बताउँदैछु। आज फनक्कै फर्केर गएर आमाको सुन्दर तरिकाले सेवा गरेर बस्न लागेका छन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। एकदा निर्गतां गेहात् दुहन्तीं निशिगां पथि सर्पो दशद पदात् पृष्ठ कृपणां कालचोदितः। को कुरा हो। बिस्तारै बिस्तारै बालक बढिरहेका थिए, आमाको साथमा यत्र तत्र घुमिरहने। माता गाई दुहुन गएको बेलामा झुक्की छन्, बिहानै थियो, अँधेरै थियो, झुक्किएर रस्सी जस्तो मानेर सर्पलाई कुल्चिनु भएछ। त्यही सर्पले डसिदियो, आमाको निधन भयो। सानो बालकले थाहा पाए, रोए कराए, मेरो एकमात्र सहारा बन्नु आमा हुनुहुन्थ्यो, त्यो पनि संसार छोडेर जानुभयो। म टुहुरो भएँ, म एक्लो भएँ। सबै रुन थाले, कराउन थाले, चित्कार गर्न थाले, छिमेकीहरू आए, सबैले सम्झाउन थाले, बाबु अब रोएर कराएर गएको प्राण फर्केर आउँदैन, आनन्द अब तिमीले अब यसरी दुःख गर्ने होइन, मान्ने चिन्तित हुने होइन, अब यो मृत लासलाई धेरै समयसम्म यहाँ राख्नु हुँदैन, अन्त्येष्टि कार्य गर्नुपर्छ भनेर सबैले सम्झाए, लिएर गए। हेर वेदव्यासजी, म पनि सँगै गएर अन्त्येष्टि सारा कर्म गरेँ। हिजोको दिनसम्म जुन आमाले मेरो बाबु मेरो कालु भनेर मेरो काखमा राखेर मलाई अनेक तरिकाले प्यार लालच दिनुहुन्थ्यो, माया प्रेम दिनुहुन्थ्यो, आज त्यही शरीरलाई मैले आफ्नै ठोसी ठोसी दाउरा लगाएर मैले जलाएँ, भस्म पारेँ। के नै रहेछ यो संसारको नाता, के नै रहेछ यो संसारको सम्बन्ध। बस 13 दिनसम्मका सारा कार्यहरू भए, वर्ष दिनसम्मका सारा कार्यहरू भए। त्यसपछि मलाई जो सन्त गुरुजनहरूले जुन मन्त्र दिनुभएको थियो सोही मन्त्र जप गर्न थाले। साधनाको मार्गमा म अगाडि बढ्दै गएँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको त्यही दिव्य मन्त्रहरू जप गर्दै गर्दै म एकान्तमा बसेको थिएँ। एक दिन अचानक आकाशवाणी भयो, हेर बाबु, मैले एक झलक पहिला दर्शन प्राप्त गरेको थिएँ, बिजुली चम्के जस्तै भगवानको, क्षणभरको लागि, तर पुनः त्यो दर्शन दोस्रो पटक भएन। मैले त्यो दर्शन फेरि पाऊँ भनेर धेरै प्रयास गरेँ, धेरै प्रयास गरेँ, दोस्रो पटक मलाई त्यो दर्शन मिलेन। त्यसपछि अचानक एक दिन आकाशवाणीले के भन्यो भने, हेर बाबु, तिमीले पुनः यो दिव्य शरीरको रूपको दर्शन यो शरीरले दर्शन गर्न सक्दैनौ, अझै मन लगाएर खुब ध्यान गर, तपस्या गर, साधना गर, अर्को जन्ममा विशेष स्थान दिनेछु भनेर आकाशवाणी भयो। मैले त्यसैलाई आत्मसात गर्दै ध्यान गर्दै गएँ, तपस्या गर्दै गएँ। मेरो त्यो दासीको पुत्रवाला शरीर त्यहाँ अन्त्य भयो। मेरो शरीरबाट एउटा दिव्य तेज निस्केको रहेछ, त्यो तेज भगवानमा गएर मिलेछ। सँगसँगै त्यही दासीको पुत्र अर्को जन्ममा देवर्षि नारद बनेर स्वयं म आएको हुँ। पूर्व जन्ममा म त्यस्तो दासीको छोरो थिएँ, दासीको पुत्र थिएँ। यो कसरी भयो त भन्दा सन्तको कृपाले, गुरुको आशीर्वादले। हजुरले 17 17 पुराणहरू रचना गरेका वेदव्यासले अब एउटा पुराण रचना गर्न सक्दिन भन्ने सन्देह भएको छ नि, चिन्ता नगर्नुहोस्, गुरु कृपा भयो भने यहाँ असम्भव भन्ने कुरा केही पनि छैन। हजुरमाथि म एउटा गुरुको आशीर्वाद छ, म एउटा नारदको एउटा आशीर्वाद छ हजुरलाई। कार्य थालनी गर्नुहोस्, अवश्य पनि पुरा हुन्छ। चिन्ता होइन, चिन्तन गर्नुहोस्। नारदजीको पूर्वजन्म सुनिसकेपछि वेदव्यासजीलाई पनि असम्भव त केही पनि रहेनछ भन्ने लागेछ। अब सुन्दर तरिकाले शास्त्रको रचना गर्न लाग्नुभएछ। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको
जय जय।
प्रारम्भमा मङ्गलाचरण गर्नुहुन्छ। मैले प्रारम्भ गरेको कार्य निर्विघ्नतापूर्वक सिद्ध होस् भनेर गणेशजीलाई बोलाउनु भएछ। गणेशजीको आवाहन गर्नुभयो। गणेशजीलाई बडा दिव्य तरिकाले पुकार गर्दै गर्दा गणेशजीले त्यहाँ दर्शन दिनुहुन्छ। भक्तवत्सल भगवानको हरे श्री गणेशाय नमः।
जय।
सबै मिले भगवानको गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिले भगवानको गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। आमा तिम्री पार्वती पिता महादेव, आमा तिम्री पार्वती पिता महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
अलि खोल्नु न, आवाज अलिक खोल्नु।
हरि एक दन्त दया भन्त चार भुजाधारी, एक दन्त दया भन्त चार भुजाधारी, माथि तिम्रो तिलक सुने मुसैको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। हरि सबै मिली भगवानको गरौँ भजना। हरि सबै मिली भगवानको गरौँ भजना। हरि
भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको
जय, जय। हरि कृष्ण तिमी दयाको खानी, कृष्ण तिमी दयाको खानी, हामीलाई गोकुल लाने कि नलाने? ए वृन्दावनमा, वृन्दावनमा कृष्ण तिमी आइदेऊ न हाम्रो मनैमा, कृष्ण तिमी आइदेऊ न हाम्रो मनैमा। कृष्ण तिमी दयाको खानी, कृष्ण तिमी दयाको खानी, ए हामीलाई गोकुल लाने कि नलाने? ए वृन्दावनमा, वृन्दावनमा कृष्ण तिमी आइदेऊ न हाम्रो मनैमा, कृष्ण तिमी आइदेऊ न हाम्रो मनैमा। हरि बोल।
जय हो पशुपतिनाथ भगवानको।
राधा कृष्ण आँखाको तारा, राधा कृष्ण आँखाको तारा, तिमी बिना चल्दैन संसार। ए वृन्दावनमा, वृन्दावनमा कृष्णजी आइदेऊ न हाम्रो मनैमा, कृष्णजी आइदेऊ न हाम्रो मनैमा। राधा कृष्ण आँखाको तारा, राधा कृष्ण आँखाको तारा, तिमी बिना चल्दैन वृन्दावनमा कृष्णजी आइदेऊ न हाम्रो मनैमा, कृष्णजी आइदेऊ न हाम्रो मनैमा। सुन्न पाए मुरली रङको, सुन्न पाए मुरली रङको, पीडा पनि हट्थ्यो कि यो मनको। ए वृन्दावनमा, वृन्दावनमा कृष्णजी आइदेऊ न हाम्रो मनैमा, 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 कृष्णजी आइदेऊ न हाम्रो मनैमा।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारदजीले बडा दिव्य तरिकाले जब सम्झाउनु भयो र नारदजी त्यहाँबाट बिदा हुनुहुन्छ, वेदव्यासजीले सुन्दर तरिकाले प्रणाम गर्नुभयो। गणेशजी अब भागवतको रचना गर्ने बेला भएको थियो, गणेशजीलाई आह्वान गर्नुभयो, गणेशजीको वन्दना गर्नुभएको थियो। गणेशजी त्यहाँ प्रकट भइसकेपछि वेदव्यासजीले भन्नुभएछ, गणेशजी मैले अत्यन्तै महत्त्वपूर्ण कार्यलाई अगाडि बढाउँदैछु, सो कार्य निर्विघ्नतापूर्वक सिद्ध होस्, हजुरको कृपा रहोस्। सँगसँगै मैले रचना गरेको कुरा आफै लेख्न थाले भने धेरै समय लाग्छ। म समाधिमा बस्छु, मनमा जे जे आउँछन् ती सब मनमा आएका कुराहरू म बोल्दै जानेछु, हजुरले लेखेर मलाई सहयोग गर्नु पर्यो भनेर गणेश भगवानसँग वन्दना गर्नुभएछ। प्रेमसँग भनौँ राधे राधे।
राधे राधे।
चतुश्लोकी भागवत दिनुभएको थियो पहिला ब्रह्माजीले नारदलाई, नारदले वेदव्यासलाई। अहमेवासमेवाग्रे नान्यद्यद सदसद परं पश्चादहं यदे तच्च यो वशिष्ये तसोऽस्म्यहम्। रीतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासु यथा तमः। यथा महन्ति भूतानि भूतेषु च्ववचेष्वनु प्रविष्टानि प्रविष्टानि तेष न तेष्वहं। चतुश्लोकी नाम गरेको जुन भागवत छ त्यो दिएर छोड्नु भएको थियो नारदजीले वेदव्यासजीलाई। वेदव्यासजीले त्यसैको आधारमा बडा सुन्दर 18,000 श्लोक तयारी गर्नुभएछ। भोले भक्तवत्सल भगवानको नाम राख्ने बेला भयो पुराणको त्यो ग्रन्थको के नाम राख्ने त भन्दाखेरि सबैभन्दा पहिला भगवता प्रोक्तम भागवतम, यो भगवानकै मुखबाट निश्रित भएको हुनाले यसको नाम भागवत राख्नुपर्छ भनेर भागवत भन्ने नामाकरण गर्नुभएछ। फेरि अगाडि श्री थपिदिनु भयो, जबसम्म शक्ति हुँदैन तबसम्म के नै चल्न सक्छ र, हैन। श्री सहितम यानि लक्ष्मी सहित अथवा राधा सहित, भागवत भनेको साक्षात भगवानकै स्वरूप हो। त्यस्तो दिव्य राधा सहितले भरिएको सुन्दर भगवानको शब्दमय विग्रह त्यहाँ तयारी भयो भक्तवत्सल भगवानको। वृद्धावस्था लागेको थियो, अब भागवत रूपी धन त मैले प्राप्त गरेँ गुरुको कृपाले, अब यो धनलाई मैले कसलाई दिने, कसलाई अर्पण गर्ने भन्ने चिन्ता भएको। सन्तान थिएनन् नि त, एउटा छोरो थियो, अब जन्मिने बित्तिकै जङ्गल गएको तपस्या गर्छु भनेर। धन त टन्न कमाइया छ, त्यो धनलाई उपभोग गर्ने घरमा सन्तान सन्तति छैनन् भने धेरै धन हुनेवालालाई बडा चिन्ता हुन्छ अरे। सन्तान सन्तति भयो भने त मेरो सेखापछि उसले खान्छ, उसले चलाउँछ भन्ने हुन्छ। सन्तान सन्तति छैनन्, धन धेरै छ भनेदेखि मनमा धेरै चिन्ता हुन्छ अरे, कस्ताको हात पर्ने हो हैन, कतै अपचलन हुन्छ कि भन्ने लाग्छ अरे क्या। त्यस्तै झैँ वेदव्यासजीको मनमा पनि चिन्ता भएछ, मसँग भागवत रूपी धन त मैले आर्जन गरेँ, अब मेरो अवस्था वृद्ध भइसकेको छ, यो कसलाई दिने होला, कसलाई जिम्मा लगाउने होला भन्ने गर्छन्। यदि कुपात्रको हातमा पर्यो भने राम्रो चिज पनि बिग्रेर जान्छ। जस्तै चन्द्रमाबाट झरेको जुन शीत छ, त्यही शीत अन्नमा पर्यो भने त्यसले अमृतको काम गर्छ अरे। त्यही शीत सर्पको मुखमा पर्यो भने त्यो विष बन्छ।
त्यस्तै झैँ यस्तो अमृत रूपी भागवत छ, कतै मूर्खहरूको हातमा परेर यसको अपव्याख्या गरेर समाजमा झन् भ्रम पो फैलाउँछन् कि। यो त परमहंसहरूको संहिता हो, यो कसलाई दिने होला, कसलाई जिम्मा लगाएर छोड्ने होला भन्ने मनमा चिन्ता भयो। पछि केही शिष्यहरूले बताएछन्, हजुरकै छोरो सिवाय यसको पात्रता अरू कसैसँग छैन। यही भागवतको शक्तिद्वारा नै आफ्नो पुत्रलाई जङ्गलमा निर्गुण समाधिमा मस्त भएका छोरालाई फर्काउनु पर्दछ भन्नुभयो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आज आफ्नो गुरुलाई नतमस्तक हुँदै नमन गर्दै ती वेदव्यासजीका शिष्यहरू जङ्गलतर्फ जान लागे। हेर्नुहोस्, हामी प्रणाम गर्छौँ नि, नमन, यो नमनको पनि बडा राम्रो दर्शन छ। एकै पटक हामीले कसैलाई राधे राधे भन्यौँ भने, हैन, प्रणाम गर्यौँ भने, ओम नमः शिवाय भनेर हात जोडेर नतमस्तक भएर गर्यौँ भने के हुन्छ अरे थाहा छ? हामीलाई नै फाइदा हुन्छ। हामीले कसैलाई ठुलो बनाउनको लागि नमन गर्ने होइन, त्यसले आफैलाई फाइदा हुन्छ। हेर्नुहोस्, जसलाई देखिन्छ उसलाई नमन गर्नु भन्छ शास्त्रले त। अगाडि जो पर्छ उसलाई प्रणाम गर्नु, राधे राधे भन्नु, नमन गर्नु, प्रणाम गर्नु, फाइदा आफैलाई हुन्छ अरे। के फाइदा हुन्छ भने चत्वारि वर्धते अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। जसले कसैलाई नमन गर्दछ भने, प्रणाम गर्दछ, दुई हात जोडेर प्रणाम हजुर, राधे राधे हजुर, नमन हजुर, नमस्ते भन्छ भने त्यो नमन गर्नेवाला व्यक्तिका चारवटा चिज वृद्धि हुन्छन् अरे। के के होला फाइदा हुन्छ अरे चारवटा चिज? के के फाइदा हुँदो रहेछ भने आयुर्विद्या यशो बलम। एउटा कुरा सबैभन्दा पहिला त आयु वृद्धि हुन्छ अरे है कसैलाई प्रणाम गर्दाखेरि। अनि विद्यार्थी छ भने विद्या पनि लाभ हुन्छ अरे, अझै कुशाग्र बुद्धि हुन्छ, स्मरण शक्ति बढ्छ, विद्या बुद्धि बढ्दछ। दुईटा कुरा भयो। यश कीर्ति बढ्छ अरे समय बितेसँगै, अनि बल पनि बढ्छ अरे। त्यस्ता फाइदाहरू आफैलाई हुन्छ। जस्तै मैले हजुरलाई नमन गरेँ भने हजुरलाई त खुसी मिल्छ, ओहो मलाई ठुलो मान्यो, मलाई नमन गर्यो भन्ने हुन्छ, तर फाइदा चाहिँ मैलाई हुन्छ फेरि। त्यही भएर जसलाई भेट्यो उसको अगाडि नमन गर्ने, नतमस्तक हुने, राधे राधे भन्ने, ओम नमः शिवाय भन्ने, हैन, जय श्री कृष्ण भन्ने, जय सियाराम भन्ने, जे सजिलो लाग्छ हजुरलाई, तर केही न केही चाहिँ भन्ने। भनौँ न सबैले राधे राधे, राधे राधे। सबैभन्दा सजिलो राधे राधे, हैन। सारा संसारका जीवहरूको सहारा कृष्ण हुन्, हैन। सारा संसारका जीवहरूको सहारा राम हुन्, कृष्ण हुन्, विष्णु हुन्, आखिर एउटै हुन् भगवान जी भने पनि। तर संसारलाई सहारा दिनेवाला कृष्ण राम विष्णुको सहारा राधा हुन्। कृष्णको पनि सहारा राधा, भित्र आत्मा, आत्मा तु राधिका तस्य, कृष्णको आत्मामा रहेर कृष्णलाई पनि सञ्चालित गर्ने, कृष्णलाई पनि सहारा दिने चाहिँ राधा हुन् अरे। त्यही भएर हामीले बारम्बार राधे राधे भन्ने गर्दछौँ। जो प्रेमको प्रतिमूर्ति मानिन्छ श्री राधा रानीलाई, जसको नाम बारम्बार लिनाले हाम्रो जीवन प्रेममय बन्छ, हाम्रो जीवन भक्तिमय बन्दछ। प्रेमसँग भनौँ राधे राधे। भक्तवत्सल भगवानको। अब ती वेदव्यासजीका शिष्यहरू जङ्गलको तर्फ जान्छन्। भागवतका केही श्लोकहरू याद गरेर उच्च उच्च स्वरमा गएर भागवतका श्लोकहरूको गायन गर्न लाग्नुभएछ। वरहापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिसं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमण प्राविशद् गीतकीर्ते।
वेदव्यासजी महाराजका शिष्यहरू गए जंगलको तर्फ, जहाँ वेदव्यासजीका पुत्र सुखदेव मस्त निर्गुण समाधिमा ध्यान मस्त भएर बसिरहनु भएको थियो। सोही ठाउँमा गएर उच्च उच्च स्वरमा भागवतका श्लोकहरूलाई गुनगुनाउन थाले, उच्चारण गर्न थाले, गाउन थाले। ती सारा सारा शिष्यहरूले गाएको आवाज सुखदेवजीको कानमा पुगेछ। ध्यानमा मस्त भएका त्यो ज्योति, त्यो बिन्दु, त्यो निर्गुण समाधिमा मस्त भएका श्री सुखदेवजीको ध्यान भङ्ग भएछ। ध्यान भङ्ग भयो। कहाँबाट कसले गाएको छ यति सुन्दर सुन्दर श्लोकहरू भन्ने लागेछ मनमा। बडा दिव्य श्लोकमा वर्णन गरिएको थियो। त्यो श्लोकमा बताइएको थियो भगवानको सुन्दरताको विषयमा। वरहा पीडम नटवर वपुः कर्णयो कर्णिकारम, सुन्दर मयूरको प्वाख जडित भएको मुकुट धारण गरेका, पीताम्बरी वस्त्र धारण गरेका, कानमा कनेरका पुष्पको कुण्डल बनाएर कुण्डल धारण गरेका, शरीरमा बडा सुन्दर पीताम्बरी वस्त्रले वेष्टित भएका, पीताम्बरी वस्त्र धारण गरेका, वैजयन्तीको माला पाँचवटा अलग अलग पुष्पहरूको सुन्दर माला बनाएर धारण गरेका, सुन्दर त्यस्ता हातमा बंसी धारण गरेर पूरयन गोप वृन्दैः, वृन्दावनका एक एक गली गलीमा, कहिले उस पार कहिले यस पार, एक एक गली गलीमा यत्र तत्र विचरण गर्नेवाला, ग्वालबालहरूको साथमा सुशोभित हुनेवाला त्यस्ता भगवान श्रीकृष्ण, त्यस्ता भगवान परब्रह्म परमात्मालाई कोटि कोटि नमन भनेर यहाँ भगवानको सुन्दरताको विशेष वर्णन गरिएको रहेछ। वेदव्यासजीले ते ध्यान गर्दै गरेका सुखदेवजीको कानमा परेछ यी शब्दहरू। ओहो, यति सुन्दर को होला यो संसारमा, यति राम्रो पनि कोही हुन सक्छ र? कुङ्गलारे केश छन्, सुन्दर भेष छ, को चाहिँ रहेछ? मनमा बडा कौतूहलता भएछ, दर्शन गर्न जान मन लाग्यो। तर पनि फेरि लागेछ होइन होइन, राम्रा धेरै हुन्छन्, तर राम्रो छन् भन्दैमा राम्राको पछि लाग्नु हुँदैन, राम्राहरूले फसाउन सक्छन् अरे। है, एउटा कुरा, धेरै राम्राहरूले फसाउन सक्छन् अरे एउटा कुरा। अर्को कुरा, राम्राहरू अति सुन्दर छन् भने अभिमानी हुन्छन् अरे कता कता, धेरै जस्तो। सबैमा त त्यस्तो नहोला है, सबैमा त्यस्तो नहोला, तर धेरै जस्ता राम्रा व्यक्तिहरूमा अभिमान हुन्छ अरे, म त राम्रो, म सबैले मलाई हेरेका छन्, मै राम्रो छु, म चिटिक्क परेको हैन, त्यस्तो अभिमान हुन्छ अरे क्या, एउटा कुरा। अर्को कुरा, राम्रो छ भन्दैमा बाहिरी अनुहार हेरेर कहिले पछि नलाग्नु, सबैभन्दा पहिला स्वभाव बुझ्नु अरे। अनुहार त राम्रै थियो नि, के गर्नु, स्वभाव काम नलाग्ने छ भने के गर्नु होइन? बरु अनुहार जस्तो भए पनि हुन्छ, स्वभाव चाहिँ राम्रो हुनुपर्छ अरे, व्यवहार राम्रो हुनुपर्छ अरे कि अनुहार भन्दा पनि। व्यवहार हेरेर, संस्कार हेरेर यदि नाता जोडियो भने त्यो सम्बन्ध राम्रोसँग टिक्छ। त्यही भएर त भन्ने गरिन्छ नि, हामीले विवाह गर्ने बेलामा छोराको छोरीको विवाह गर्ने बेला भयो है। अब जब कन्या हेर्न जाने बेला हुन्छ अथवा केटो हेर्ने बेला हुन्छ, बेहुला हेर्ने खोज्ने बेला हुन्छ, त्यति बेला विवाह जुन घरमा गरिन्छ त्यो घरबाट ती बुहारीले सुन्दर गरगहनाहरू, अनेकौं गाडी घोडा कार लिएर आउने बुहारी हौन नहौन बरु केही छैन, कार नल्याए पनि हुन्छ, तर संस्कार चाहिँ लिएर आउने बुहारी खोज्नु अरे क्या छोराछोरीको विवाह गर्दाखेरि। धेरै गहना नलगाउने भएर केही हुँदैन, धेरै सम्पत्ति नल्याएर कार लिएर नआएर केही हुँदैन, संस्कार लिएर आएन भने आफै जोड्न सक्ने हुन्छन्। ज्वाइँ खोज्दा कस्तो खोज्नु अरे, टन्न छोरीलाई सुन लगाइदिने नभए पनि हुन्छ हैन, सुन नलगाइदिने, सुन लगाइदिने नभए पनि हुन्छ, तर हरेक दुःख सुखमा गुण लगाइदिने ज्वाइँ भयो भने छोरीको जीवन खुसी हुन्छ अरे। सुन त टन्नै झपक्कै पारिदिएछ, राति राति आएर लुचलास पार्छ, कुट्छ पिट्छ भने दिनदिनै महाभारत हुन्छ घरभित्र भने, झल्लिँदै आउँछ भने के गर्ने त्यो सुन लगाएर के मनमा सन्तोष हुन्छ त? हुँदैन। त्यही भएर ज्वाइँ यस्तो होस्, बरु सुन लगाउन नसक्ने होस्, सुन लगाइदिन नसक्ने भए पनि गुण लगाइदिन सक्ने होस्। बुहारी यस्ती हुन्, कार लिएर आउन नसकुन्, तर संस्कार भित्र्याउन् घरमा, घर आनन्द र त्यो गृहस्थ आनन्दमय बन्छ अरे। भक्तवत्सल भगवानको प्रसङ्ग चल्दै थियो। वेदव्यासजीको मन भ्रमित भयो। सुखदेवजीको यति राम्रो चाहिँ को रहेछ हो, घुङ्ग्रारे केश भएको, मुकुट लगाएको, पीताम्बरी वस्त्र लगाएको, वैजन्तीको माला धारण गरेको, कनेरको फुलको कुण्डल बनाएर लगाएको, सुन्दर आभूषण छन् हैन, घुङ्ग्रारे केश छन्, को चाहिँ रहेछ त्यस्तो? दर्शन गर्न जान पाए हुन्थ्यो भन्ने लाग्छ। होइन होइन, राम्रोको पछि लाग्दैन, स्वभाव नबुझिकन कसैसँग नजिकने होइन, उसको व्यवहार नबुझिकन कसैसँग नजिकिनु हुँदैन। व्यवहार कस्तो छ, स्वभाव मलाई थाहा छैन, सोच्दै हुनुहुन्थ्यो। यत्तिकैमा आज वेदव्यासका शिष्यहरूले अर्को श्लोक गुनगुनाउन थालेछन्। अहो बकीयं स्तनकालकूटं जिघंसया पाययदपि साध्वे लेभे गतिं धातृचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। अब यो दोस्रो श्लोक जब गाएका थिए, यो श्लोकमा भगवानको दयालुताको कस्ता हुनुहुन्छ त प्रभु भन्ने कुरा चर्चा छ यहाँनिर। कस्तो हुनुहुन्छ भगवान भने आफूलाई नै मार्नको लागि आउने त्यस्ता आफ्ना शत्रुहरूलाई पनि भगवानले त सद्गति दिने गर्नुहुन्छ। त्यस्ता दयालु, त्यस्ता कृपालु, त्यस्ता दयाका सागर, त्यस्ता करुणाका मूर्ति, जगदीश्वर परब्रह्मा परमात्मा श्री कृष्ण हुनुहुँदो रहेछ। आहा, त्यस्ता प्रत्यक्ष देवता, सुन्दर पनि उस्तै, दयालु पनि उस्तै, कृपालु पनि उस्तै, त्यस्ता भगवानलाई छोडेर म त अब यो निर्गुण निराकारमा कतिसम्म भुलिरहने, यो देख्दै नदेखिने परमात्मालाई मैले कति खोजिरहने, म त उनै भगवानको शरणमा जान्छु भनेर तुरुन्तै त्यो निर्गुण समाधिलाई त्यागेर छोडेर आज श्री सुखदेवजी महाराजजी आफ्नो पिता वेदव्यासजीको समक्षमा जानुहुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय
यसरी सुन्दर सुन्दर भगवानका गुणानुवादहरू चलिरहेका छन्। भगवानको सुन्दरताको यहाँ महिमा चलिरहेको छ। आउनुहोस् हामी पनि एउटा सुन्दर भजनद्वारा भगवानको सुन्दरतालाई अझ हामी पनि गायन गरौँ। भक्तवत्सल भगवानको, हरिहर भगवानको।
जय जय हो।
तिम्रो घुङ्रिएको बाल कृष्ण सावलो मुहार देखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन, छमछम नाच्यो मेरो।
नाच्यो मेरो मन तिम्रो घुम्रिएको बाल कृष्ण समले मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन।
जय हो।
भृगुपद हृदयमा पीताम्बरको धोती, भृगुपद हृदयमा पीताम्बरको धोती, तिनै लोकलाई जगमग पार्ने दिव्य तिम्रो ज्योति, तिम्रो मधुर मुस्कान उसमा मुरलीको तानदेखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन। किरट कुण्डल जगमग बर्ने दिव्य मुखर शर्मा, किरण कुण्डल जगमग गर्ने झल्क्यो मुकुट शिरमा, संसारलाई मोह पर्ने मुरली छ हातमा नाच्यो राधासँग श्याम गाए, गोपिनीले गान कृष्ण नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन।
भक्तवत्सल भगवान को।
तारागण ओढ्ने बन्यो बादल बन्यो सारी, तारागण ओढ्ने बन्यो बादल बन्यो सारी, हिँड्न पर्ने ढाँचा पारी नकल पारी पारी आँखा, ओनमै जुदाई घुम्टो भित्र नै शर्माई कृष्ण नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन। तिम्रो घुम्रिएको बाल कृष्ण सबल मुहारदेखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्री वेदव्यासजी जब जङ्गलबाट त्यो निर्गुण समाधिलाई त्यागेर छोडेर जब जानुभयो आफ्नो पिताजीको समक्षमा, जसै आफ्नो पितालाई देख्नुभयो गएर पछि भन्नुभएछ, पिताजी म पनि श्रीमद् भागवतको ज्ञान लिन चाहन्छु, म पनि त्यो कृष्णको विषयमा बुझ्न चाहन्छु, म पनि केही जान्न चाहन्छु। हजुरले आफ्नो शिष्यहरूलाई जुन भागवतका श्लोकहरू रटाउनु भएको रहेछ त्यस्ता श्लोक म पनि अरू पनि सुन्न चाहन्छु। वेदव्यासजीको मन हृदय गदगद भएछ। जन्मिने बित्तिकै घर छोडेर तपस्या गर्छु भनेर जङ्गलमा गएको छोरो फर्केर आएको देख्दा हृदय गदगद भयो। आफ्नै पिताजीको मुखबाट पुरा भागवतको ज्ञान लिनु पाइने भयो। बस यो थाहा पाएर सुखदेवलाई पनि हृदय गदगद भयो, अत्यन्त प्रसन्नता भयो। आज वेदव्यासजीको अगाडि बसेर श्री सुखदेवजीले पूर्ण 18,000 श्लोक भागवतको ज्ञान आर्जन गर्नुभयो। भोले बाबा त यति दयालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ। हजुरहरूले कथा सुन्नु भएको छ नि शिव पुराणमा, अन्य अरू ग्रन्थहरूमा पनि छन् भोले बाबाका चर्चाहरू भएको ठाउँमा एउटा कहीँ न कहीँको चोर डाँका है चोरी गर्ने उद्देश्यले पुगेछ भोले बाबाको मन्दिरमा। एकछिन ध्यानले सुन्नुहोला, कहीँ न कहीँ चोरी गरेर जीविका चलाउने होला त्यस्तै चोर डाँका एकपटक पुगेछ भोले बाबाको मन्दिर देख्यो टाढैबाट, हो यो मन्दिरमा गयो भने त त्यहाँ मुकुटहरू चोर्न पाइन्छ होला, त्यहाँ गयो भने यदि कृष्ण मन्दिर रहेछ भने बाँसुरी चोर्न पाइन्छ, लगाएका मालाहरू छन् होला, बहुमूल्य रत्नले जडित भएका मालाहरू छन् होला भन्ने सोचेर चोरी गर्न गएको थियो। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको मेरो आवाज सुन्दै हुनुहुन्छ नि कि ध्यान जति पानीतिर गएको छ?
जय हो, जय हो।
सुन्या छ अहिले? त चोरी गर्ने उद्देश्यले हिँडिरहेको थियो, पर एउटा जङ्गलको छेउमा मन्दिर देखेछ। कसले देख्यो मन्दिर? चोरले। मन्दिरमा पुग्यो, ताला फोड्यो, भित्र प्रवेश गर्यो। केही न केही त पाइएला। यसो हेऱ्यो केही पनि छैनन्, मन्दिरका खम्बा मात्रै छन्। अब शिवजीको मन्दिरमा के हुन्थ्यो र, न मुकुट न के, होइन, शिवलिङ्ग रहेछ एउटा। कमसेकम कृष्ण मन्दिर भएको भए मुकुट बाँसुरी त चोर्न पाइन्थ्यो।
अरे राम मन्दिर भएको भए यसो बाँड साँड लिएका हुन्थे, त्यही पनि बेचे 100-200 त आउँथ्यो होला। यो मन्दिर पनि कस्तो मन्दिरमा आइपुगेछ हौ, केही छैन यहाँ, केही पनि छैन। यताउता हेऱ्यो केही पनि छैन त। अचानक यसो घुमाउँदा, नजर घुमाउँदा घुमाउँदै माथि घन्टी रहेछ एउटा, नजर त्यही घन्टीमा परेछ। ओहो घन्टी त रहेछ, यही घन्टी भए पनि लगेर बेचिहाल्छु, एक दुई छाक टरिहाल्छ मलाई। सोच्यो, रात्रिको बेला थियो, यत्तिकै पुग्न खोजेको घन्टी पुगेन, माथि भयो क्या, अलि हाइटमा अग्लो ठाउँमा रहेछ। अब केही टेबुल सेबुल यताउता खोज्यो त्यहाँ चढ्नको लागि, केही भेटेन। यसो विचार गर्यो, शिवलिङ्ग, त्यही लिङ्गमाथि चढ्यो भने पुगिन्छ होला। शिवलिङ्ग माथि नै टेकेर जसै घन्टी खोल्न थालेको थियो, अचानक अचानक त्यो शिवलिङ्गबाट भोले बाबा प्रकट हुनुभएछ। जय होस् बाबु, तिम्रो धन्य होस्, वरदान माग, के चाहन्छौ? अहिलेसम्म मैले अनेकौं प्रकारका भक्तहरू देखेको थिएँ, तर तिमी जस्तो भक्त मैले कहीँ देखेको थिइनँ अहिलेसम्म। कोही आउँथे मलाई चन्दन लिएर चढाउन आउँथे, कोही गङ्गा जल लिएर चढाउन आउँथे, कोही बेलपत्र लिएर चढाउन आउँथे, कसैले भस्म ल्याएर चढाउन आउँथे, अनेकौं प्रकारका व्यञ्जन ल्याएर चढाउन आउँथे। अहिलेसम्म तिमी जस्तो भक्त देखेकै थिएन बाबु। उसले भन्छ, बाबा म त भक्त होइन बाबा, म त चोर हुँ, म त डाका हुँ, चोरी कर्म गरेर जीविका चलाएको 30-35 वर्ष भइसक्यो, म कुनै भक्त होइन। होइन बाबु, तिम्रो यो समर्पणता देखेर म त अत्यन्तै अत्यन्तै भाव विभोर भएको छु, अति प्रसन्नता भएको छु। कसैले मलाई धन सम्पत्ति, कसैले मलाई बेलपत्र, कसैले फुलमाला चढाउँछन्, तिमीले त आफैलाई चढाइदियौ, तिमी त आफू नै चढ्यौ म माथि, आफैलाई समर्पित गरिदेऊ, के चाहियो मलाई त्योभन्दा धेरै? म गदगद भएको छु, म धन्य धन्य, यस्ता भक्तहरू अझै आउन् मेरो पासमा, म चाहन्छु। त्यस्ता भोला भाला हुनुहुन्छ के भोलेनाथ त, हेर्नुहोस् त।
बोलाउँदा रात दिन बित्यो सम्झेर टोलाउँदा, कृष्ण काला मुरलीवाला रात दिन बित्यो सम्झेर टोलाउँदा, साँच्चै रात दिन बित्यो सम्झेर टोलाउँदा।
हरि बोल।
हरे कृष्ण तिमी आँखाको नानी, तिम्रै यादले भिजीको सिरानी। कृष्ण तिमी आँखाको नानी, तिम्रै यादले भिजीको सिरानी। हे कृष्ण काला मुरलीवाला, तिम्रै यादले भिजीको सिरानी। ओ साँच्चै तिम्रै यादले भिजीको सिरानी। हरि बोल। हरे कृष्ण तिमीलाई नदेख्दा चटक्कै रातमा निन्द्रा लाग्दैन पटक्कै। कृष्ण तिमीलाई नदेख्दा चटक्कै रातमा निन्द्रा लाग्दैन पटक्कै। हे कदम छाया कृष्णकै माया, रातमा निन्द्रा लाग्दैन पटक्कै। साँच्चै रातमा निन्द्रा लाग्दैन पटक्कै। हरि आउन कृष्ण यो हाम्रो घरैमा बाँधिराख्छु म तिम्रो भरैमा। आउन कृष्ण यो हाम्रो घरैमा बाँधिराख्छु म तिम्रो भरैमा। हे सुनको चुरा बुझ्यौ त कुरा बाँधिराख्छु म तिम्रो साँच्चै बाँधिरहेको छु म तिम्रो भरैमा, साँच्चै बाँधिरहेको छु म तिम्रो भरैमा। भक्तवत्सल भगवानको
जय हो। वाग्गद्गदा द्रवते यस्य चित्तं रुदत्य भीक्ष्णं हसते क्वचिच्च विलज्ज उद्गायते नृत्यते च मद्भक्तियुक्तो भुवनं पुनाते। जहाँ मेरा अनन्य भक्तहरू निवास गर्छन्, जहाँ मेरा भक्तहरूले मेरा सङ्कीर्तनहरू गाउँछन्, मेरो भजन मेरो चिन्तन गर्छन्, स्वयं भगवानले भन्नुहुन्छ अरे त्यस्ता भक्तहरू जहाँ विराजमान गर्छन् त्यहाँको धरती पनि पुनीत हुन्छन् अरे, जहाँ भगवानका अनन्य भक्तहरू निवास गर्ने गर्दछन्। त्यस्तो दिव्य यहाँ भागवतको महिमा र गुणानुवादलाई बताउँदै हुनुहुन्छ श्री सुखदेवजी, श्री सुतजी महाराजले शौनक आदि ऋषिहरूलाई। अब परीक्षित को हुन्, परीक्षितको जन्म कसरी भयो, यही प्रसङ्ग अन्तर्गत भोलिको कथा यहाँ दिव्य कुन्ती माताले गरेको स्तुति अति सुन्दर स्तुति छ, बडा दिव्य प्रसङ्ग छ। अरू बेला सप्ताहमा भन्दा भोलि अलि विशेष अलि लामो तरिकाले पनि सुन्न पाइन्छ, किन हामीलाई त्यति हतार छैन अहिले, सातै दिनमा सकिहालौँ भन्ने होइन। कुन्तीको स्तुति, भीष्मले गरेको बडा दिव्य स्तुतिहरू मैले यहाँलाई अब भोलिको कथामा प्रवेश गराउनेछु, किनभने अब बडा दिव्य भावमय प्रसङ्ग छ, आत्तिँदै अगाडि बढेर त्यो मजा भन्नलाई पनि मजा आउँदैन, सुन्न पनि हजुरलाई आनन्द आउँदैन। त्यही भएर कुन्तीको स्तुति, भीष्म पितामहले गरेको बडा दिव्य भगवानको स्तुति हेर्नुहोस्, यस्तो यस्तो दिव्य स्तुति छ नि भीष्म पितामहको। हामी सबै अझै हामी गृहस्थीहरूले त बडा आत्मसात गर्नै पर्छ। अन्तिम समयमा भगवानको चिन्तन आओस् भन्नका निमित्त के गर्नु पर्दो रहेछ, कसरी भगवानलाई पुकार्ने रहेछ, भगवानको स्तुति प्रार्थना कसरी गर्नु पर्दो रहेछ, भीष्मको कुन्तीको यस्ता भक्तहरूको स्तुति सुनेर हामीले बुझ्न सक्दछौँ। खास कथा सुनेर सुन्ने नै यस्तै भक्तहरूको स्तुतिहरूलाई हो। अन्य कथावस्तु त हजुरहरूले सयौं पटक सुनिसक्नु भएको छ। अब यसपछि यो आउँछ, हजुरहरूलाई सँगसँगै थाहा छ अब गुरुले के भन्नुहुन्छ, अब के थाहा के आउँछ, सयौं पटक सुनिसक्नु भएको छ हैन। त्यो कतिलाई थाहा भइसकेको पनि हुन्छ, किन जीवनमा कहिले घरमा, कहिले छिमेकमा, कहिले मन्दिरमा, कहिले कहाँ कहिले कहाँ धेरै पटक पुराण यहाँहरूले पनि सुनिसक्नु भएको छ। तर अब ती कथावस्तु त सबैलाई थाहा छ, हामीले दोहोऱ्याई दोहोऱ्याई सुन्नै पर्ने, हामी भक्तहरूले नसुनी नहुने के हो त भन्दा भक्तहरूले गरेको भगवानको स्तुति, प्रार्थना, पुकार। त्यस्ता विशेष स्तुति प्रार्थना पुकारहरू भागवतमा बेला बेलामा आउँछन्। जस्तै प्रथम स्कन्धमा अब भोलिको कथामा आउँछ कुन्ती माताले गरेको स्तुति र भीष्म पितामहले गरेको स्तुति। अगाडि गएर फेरि आउँछ श्री सुखदेवजीले आफ्नो गुरुको वन्दना गरेको स्तुति छ, बडा सुन्दर छ द्वितीय स्कन्धमा। तृतीय स्कन्धमा देवहूति माताले गरेको भगवानको बडा दिव्य स्तुति प्रार्थना छ कपिल देवहूति संवाद अन्तर्गतमा। यी चिजहरूलाई विशेष फोकस गरेर हामीले बडा ध्यान दिएर सुन्यौँ भने यी चिजहरूबाट हामीले वास्तवमा भगवानसँग नजिकिनको लागि के चाहिन्छ, कस्तो कर्म गर्नु पर्दो रहेछ भन्ने कुरा सिक्न सक्दछौँ। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको अब यो कलियुग हो, समय त मिल्दैन, अनेकौं बाधाहरू अर्चनाहरू आइरहन्छन्।
जय हो, जय हो,
मैले कहिले कहिले भन्ने गर्थेँ, अब घरमा व्यवस्था मिल्छ अनि बल्ल जाउँला कथा सुन्न अनि तीर्थव्रत गरौँला भन्यो भने कहिले हुँदैन अरे। त्यो भनेको कस्तो हो भने सन्तहरू गुरुजनहरूले एउटा उदाहरण दिनुहुन्छ क्या। एउटा मान्छे समुद्रमा गएछ स्नान गर्छु भनेर, कहाँ गएछ? समुद्रमा स्नान गर्छु भनेर गएछ। सबै वस्त्र चट्ट खोलेर स्नान गर्न तयारी भएर बसेको छ हैन। किनारमा गएर स्नान गरेपछि फेर्ने वस्त्र पनि छेउमा ल्याएर राखेको छ। जय होस् राधेश्याम भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो, जय हो।
यस्तो आनन्द आइरहेछ नि। अब यो के भयो भने सबैजना चिनेकै भक्तहरू यहाँ देख्न पाइरहेछ है। यता फर्किन्छु पनि सँगै 7 दिन बसेर कथा सुनाएका सुनेका भक्त यता उता चारैतिर हेर्दा छुट्टै आनन्द हुँदो रहेछ क्या। भक्तवत्सल भगवानको। त प्रसङ्ग म जोड्दै थिएँ, स्नान गरेपछि फेर्ने वस्त्र पनि तयारी गरेर राखेको छ, आफूले लगाएका वस्त्र खोलेर अब स्नान गर्न तयारी भएर बसेको छ। तर 10 घन्टा भयो गएर डुबुल्की मार्दैन, कुरेको कुरै छ, कसैलाई प्रतीक्षा गरे जस्तै प्रतीक्षा गरेको गरेछ। कसैले देखेको रहेछ उनलाई, आएर भने, ए भाइ किन आएको यहाँ समुद्रमा नुहाउन? अनि खोइ त स्नान गरेको, स्नान गर्न आएको भए के हेरेर बसेको, अरू कोही साथी आउँदैछ? होइन होइन दाजु, खास कुरो के हो भने नि, यो समुद्रको यो छाल छ नि, यो छाल के भन्छ त्यो माथिको त्यो, छालै भन्छ होइन, के भन्छ त्यसलाई? त्यो छाल हुन्छ नि जुन हो, त्यो छाल आउन बन्द भएपछि मैले स्नान गर्छु भनेको एक पछि अर्को, अर्को पछि अर्को आएको आइछ। कति बेला यो छाल आउन बन्द हुन्छ अनि बल्ल मैले स्नान गर्ने हो भनेर बसिरहेको भन्दो रहेछ। यो त एउटा प्रसङ्ग हो। जसरी त्यो समुद्रमा आउने ती लहरहरू, ती छालहरू जो यस्ता उता हल्लिरहेका हुन्छन्, त्यो जीवनभरि कहिले बन्द हुँदैन, त्यो चलेको चलै हो। त्यो सधैँभरि त्यो समुद्रमा ती छाल, ती लहरहरू, ती लहरीहरू आएको आए हुन्छ, एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को। ठिक त्यस्तै हाम्रो जीवनमा पनि व्यस्तता भनेको त्यस्तै हो। आज एउटा, अब यो आयो अब सकियो भन्ने दिन आउँदैन अरे, त्यसपछि फेरि अर्को झन महत्त्वपूर्ण कार्य आइलाग्छ, अझै अर्को झन महत्त्वपूर्ण काम आइलाग्छ। त्यही भएर त्यही समुद्रको छाल जस्तै छ हाम्रो जीवन पनि। त्यो छाल आउन बन्द भएपछि, ती लहर आउन बन्द भएपछि स्नान गर्छु भन्नु र मैले सबैतिरबाट निवृत्ति भएर आनन्दले घर व्यवहारबाट उम्केपछि अनि सत्कर्म गर्छु भन्नु एउटै हो। सबैतिरबाट उम्किने बेलासम्म यो शरीर रहन्छ कि रहँदैन कसलाई थाहा छ र? तर उम्किँदैन हजुर, उम्किँदैन। अहिले बुहारी हेर्ने इच्छा छ भने पछि नाति नातिना हेर्ने इच्छा हुन्छ हैन? अझै ठुलो भएपछि नातिनी बुहारीको मुख हेर्न पाए बल्ल आनन्द हुन्थ्यो भन्ने इच्छा हुन्छ। नातिनी बुहारीको मुख हेरेपछि पनाति हेर्ने इच्छा लाग्छ, कहिल्यै सकिँदैन मुख। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त आजलाई म अब कथा यहीँ विश्राम गर्छु। बडा अब गहिरो प्रसङ्ग छ, लामो प्रसङ्ग छ। यहाँ अब महाभारतको चरित्र प्रारम्भ हुन्छ भोलि पर्सि एक दुई दिनको लागि। कथा प्रसङ्गमा प्रवेश गर्यो भने समय अलि लामो, फेरि समय लाग्छ। अब हामी भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय हो।
हरे। यो हाम्रो जुनी दुई दिनकै हो नि, हो कि होइन? एक दिन जन्मने, एक दिन मर्ने, दुई दिनकै हो, अरू बिचको कसैलाई केही थाहा छैन। हरे यो हाम्रो जुनी दुई दिनकै हो नि, कृष्णको हुने कहिले हो भन त।
यो हाम्रो जुनी दुई दिनको हो नि, कृष्णको हुने कहिले हो भन त।
हरे कृष्ण नाम जपौँ है बारम्बार,
जपौँ है बारम्बार।
कृष्ण नामले लगाउँछ हामीलाई पार्छ भक्ति छान त। यो हाम्रो जुनी दुई दिनकै हो नि, कृष्णको हुने कहिले हो भन त। जपौँ है बारम्बार,
जपौँ है बारम्बार।
कृष्ण नामले लगाउँछ
हामीलाई पार्छ भक्ति छान त। यो हाम्रो जुनी दुई दिनको हो नि, कहिले हो भन त। यो हाम्रो जुनी दुई दिनको हो नि, कृष्णको हुने कहिले हो भन त।
कृष्ण त्यो तिम्रो चरणमा, त्यो तिम्रो चरणमा, केही जान्दिन परेमा शरणमा छ भक्ति
यो हाम्रो जुनी दुई दिनको हो नि, कृष्णको हो नि कहिले हो भन त। परेमा शरणमा, परेमा शरणमा,
केही जान्दिन परेमा शरणमा छ भक्ति छ
यो हाम्रो जुनी दुई दिनको हो नि, कृष्णको हो नि कहिले हो भन त। यो हाम्रो जुनी दुई दिनको हो नि, कृष्णको हो नि कहिले हो भन त।
सबैले हात माथि, सबैले हात हुनेले मात्रै है।
गाउँछु भजन कृष्णको नामैमा, कृष्णको नामैमा,